अहिलेको र अहिलेको मौसम हेर्नु गाइस। अनि म चाहिँ वडामा छु अहिले, वडा कार्यालयमा। यहाँ पुरै वडा कार्यालय पुरै तहस नहस भएछ त गाइस। के हो यो पुरै पानी पानी भएछ त यहाँ। ल गाइस, यहाँ पानी त पुरै भित्र पसेको छ गाइस। यहाँ हेर्नु त, हाम्रो दाइले सफा गर्दै हुनुहुन्छ। वडा कार्यालयमा अलिकति के अरे
पानी आउने बित्तिकै जान्छ यार।
अगाडिको भागमा चाहिँ के भन्छ त्यसलाई जस्ता राख्नुपर्ने अवस्था छ गाइस। हेर्नु त, पुरै भित्र आउँदो रहेछ। यहाँ कार्यालयभित्र पुरै पानी नै पानी भन्छ गाइस। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हरिहरपुर गढी वार्ड नम्बर 2 बखर स्थित यो वडा कार्यालय छ अहिले गाइस। त्यो गाई पानी पर्ने बित्तिकै सिधै यहाँसम्म आउँदछ गाइस। हेर्नु त पानी पुरै। ल यो चाहिँ अब विचार पुऱ्याउनु पर्ने अवस्था छ गाइस। दुई साइडमा यता सब चेन गेट छ, यता पनि छ गाइस, यता नि छ। यहाँ वडा कार्यालय अध्यक्षज्यूको रुम। ल ल गाइस, यहाँ चाहिँ व्यापक अहिले ऱ्याङकोट लगाएर पुरै दाइले सफा गर्दै हुनुहुन्छ पुरै। यो चाहिँ अवश्य हेरिदिनु होला गाइस। यो चाहिँ एउटा कार्यालयमा पानी पसिदिएपछि कतिको कर्मचारीलाई कतिको दुःख हुन्छ भनेर हेर्न सक्नुहुन्छ गाइस। यो पुरै यहाँ चाहिँ कार्यालय सचिव बस्ने रुम। हेर्नु गाइस, यहाँभित्र पुरै पानी भित्रै पस्दो रहेछ गाइस,
सबै जान्छ त भित्र बाबु,
पुरै पुरै जाँदो रहेछ। भनेपछि
सब भित्र।
यो अध्यक्षज्यूको रुमसम्म पुग्दो रहेछ गाइस। हेर्दै हेर्दै आउनु त गाइस, यहाँ पुरै यहाँ चाहिँ अध्यक्षज्यू बस्ने उसमा पनि पानी नै पानी आइसक्यो गाइस यहाँ पनि। ल यो हो अहिले वार्ड नम्बर 2 वडा कार्यालयको भवनदेखि म प्रत्यक्ष बोलिरहेको छु गाइस। यस हेर्न सक्नुहुन्छ यो यसको अवस्था एकदमै अब नाजुक त के भनौँ, पानीभित्र पस्छ गाइस। त्यसलाई चाहिँ अब के भन्छ, अब आफै मिलाएर भन्नु होला, गाह्रो छ गाइस।
हजुर, खै आएको चाहिँ ठुलो पस्थ्यो पानीभित्र।
पानी पहिला पनि बस्नु त यहाँ।
पस्थ्यो, पस्नु चाहिँ पस्थ्यो। कसरी आएको भनेर चाहिँ थाहा नहुने कि हामी आउँदाखेरि यहाँ त्यहाँ मात्र जमिन थियो।
हाम्रो वडा अध्यक्षज्यू आउँदाखेरि पस्दैन क्या, पानी पर्दैन क्या, थाहा छैन वडा अध्यक्षज्यूलाई?
होइन, थाहा छैन,
थाहा छ? थाहा छैन?
होइन, हामीलाई पनि थाहा छैन यो कसरी यहाँ आएको पानी मात्र भन्ने थाहा हुन्छ। यो सबै भित्र बस्छ, यहाँ चाहिँ पानी जम्या हो।
त्यही भएर यहाँ
अनि यताको छेउछाउ सबै भित्र देखियो।
अगाडि साइडमा चाहिँ एउटा के 2-3 फिटको लाउनु पर्ने छ जस्ता, अनि मात्रै हुन्छ। गाह्रो छ। ल दाइले सरसफाइ गरेर सघाउनु लाग्नुपर्छ अहिले चाहिँ। ल पानी यतिको कर्मचारी चाहिन्छ क्या यस्तो वडामा, होइन?
कसरी
वडा समेत पुरै ऱ्याङकोट लाएर काम गरिरहनु भाइ।
यहाँको पानी फालेको छ, यताबाट पनि सबै छ।
एकैछिनमा पानी